हाई एभ्रिबडी, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। जो कक्षा 10 का साथीहरू मलाई अहिले हेरिरहनु भएको छ, उहाँहरूको लागि एकदमै बिग अपडेट लिएर आएको छ। अपडेट के भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सोचिरहनु भएको होला ब्रिज कोर्स कसरी गर्ने। त्यो ब्रिज कोर्सको लागि तपाईँहरूसँग कुनै पनि डाउट छ भनेदेखि हामीसँग ब्रिज कोर्सका सबै कोर्सेसहरू अभाइलेबल छन्। तपाईँहरूले हामीले डाइरेक्टली मैले दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ हामीले दिएको जुन एउटा फेसबुक पेज छ the learning hub, त्यहाँ गएर हाम्रो फेसबुक पेजलाई फलो गरेर त्यहाँ पनि टेक्स्ट गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा तपाईँलाई चाहिँ म यस्तो एउटा अपडेट लिएर आएको छु जुन अपडेटले तपाईँलाई खुसी पनि बनाउँछ र केही सर्टेन एमाउन्ट अफ दुखी पनि बनाउनेछ। सो खुसीको कुरा चाहिँ के छ भन्दाखेरि रिजल्ट सम्बन्धीको अपडेट छ। दुखीको कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो टाइमलाई कसरी युटिलाइज गरिरहनु भएको छ। सो दुइटै त ह्याप्पी त ह्याप्पी नै हो, त्यही पनि एउटा ह्याप्पी सुनौँ पहिला। तपाईँको कक्षा 10 को परीक्षाको नतिजा कहिलेसम्म आउँछ भनेर जुन साथीहरूले चैतमा सक्नुभएको एक्जाम थियो, त्यो एक्जामको नतिजा भनेको चाहिँ जेठको अन्तिममा अथवा तपाईँले असारको पहिलो सातासम्ममा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिका अनुसार चाहिँ प्रकाशित हुने भनिएको छ। सो प्रकाशित भइसके पछाडि तपाईँले आफ्नो रिजल्ट चाहिँ www.neb.gov.np गएर हेर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला हामी अपडेट हेरौँ कि के रहेछ भन्दाखेरि चाहिँ तपाईँले मिनिमम पास गर्नको लागि अब कति ल्याउनुपर्छ, डी ल्याउनुपर्छ। त्यो ग्रेडिङ सिस्टममा आइसकेको छ। र अर्को कुरा भनेको चाहिँ म्यान्डेटरी सब्जेक्टहरूमा जस्तो साइन्स, म्याथ र इङ्ग्लिस अनि सोसल चारवटा सब्जेक्टमा तपाईँ पास हुनै पर्छ पछि ब्याचलर पढ्नको लागि। ब्याचलर पढ्नको लागि तपाईँले डी ल्याउनै पर्छ। र यदि तपाईँ कुनै एउटा राम्रो सब्जेक्ट पढ्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ टियु अन्तर्गत है, फेरि पियु केयु होइन, टियु अन्तर्गत पढ्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले 1.6 जिपिए ल्याएर इन्ट्रान्स प्रिपरेसन अथवा ब्रिज कोर्सका केही कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ, पढ गर्नुपर्ने हुन्छ। तर नर्मली तपाईँले त्यस्तो नगर्दा पनि हुन्छ क्लास 12मा होइन, क्लास 12 पढ्नको लागि। तर क्लास 12मा जानको लागि, क्लास 11मा पढ्नको लागि चाहिँ 1.6 जिपिए म्यान्डेटरी छ। र तपाईँ चाहिँ डिप्लोमा कोर्सेसहरू गर्नुहुँदैछ होइन, नर्सिङ गर्नुहुन्छ होला, कसैले फार्मेसी गर्नुहुन्छ होला, कसैले एचए गर्दै हुनुहुन्छ होला, कसैले चाहिँ कुनै अरू तपाईँको चाहिँ सिटिभिटीका प्रोग्रामहरू गर्दै हुनुहुन्छ होला। ती सबै प्रोग्रामहरू हामीसँग अहिले धमाधम सञ्चालन भइरहेका छन्। अनलाइनबाट पनि छ, अफलाइनबाट पनि छ। सो हामीलाई दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र विशेष गरी चाहिँ कक्षा 10 को परीक्षाको नतिजा फल चाहिँ असारको पहिलो हप्ता र जेठको अन्तिमसम्ममा प्रकाशित हुने भनेर राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यही अनुसारले माइन्ड मेकअप बनाउनु होला र त्यही अनुसारले तपाईँले सेड्युल बनाएर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। र तपाईँको 1.6 जिपिए भनेको लगभग 27 चाहिँ आउनुपर्ने हुन्छ, अथवा तपाईँको 100 छ भने 35 आउनु पर्यो, 75 मार्क्सको छ भने चाहिँ 27 आउनु पर्यो। त्यति 35% तपाईँको चाहिँ मिनिमम रिक्वायरमेन्ट भइसके पछाडि कक्षा 11मा भर्ना गर्न सक्नुहुन्छ अथवा अरू डिप्लोमा कोर्सेसहरू पनि गर्न सकिहाल्नुहुन्छ, त्यसको लागि टेन्सन गर्नु परेन। अब सर्टिफिकेट ट्रान्सक्रिप्टको लागि चाहिँ एनइबी बोर्डमै आएर निकाले पनि हुन्छ अथवा कलेजले तपाईँलाई ल्याइदिन पनि सक्छ। अब सर्टेन एमाउन्ट होइन, 1300 1400 कति पे गर्नुपर्छ ट्रान्सक्रिप्टको लागि, सर्टिफिकेटको लागि र तपाईँको माइग्रेसनको लागि। माइग्रेसन त 12 क्लासमा लिँदा हुन्छ, तर सर्टिफिकेट र ट्रान्सक्रिप्टको लागि चाहिँ तपाईँलाई कलेजले सर्टेन एमाउन्ट लिन्छ। त्यो एमाउन्ट लिइसकेपछि कलेज आफैले पनि ल्याइदिन सक्छ, तपाईँ आफै सानो ठिमी भक्तपुरमा आएर लिन पनि सक्नुहुन्छ। सो जे गरे पनि हुन्छ। So wish you all the best. तपाईँहरूले राम्रो एक्जाम दिनुभएको छ, किनभने तपाईँहरूलाई दाइले सपोर्ट गरिरहेको हुनुहुन्थ्यो र त्यो भएको कारणले गर्दाखेरि तपाईँले टेन्सन गर्नु पर्दैन, तपाईँको रिजल्ट राम्रो आउनेछ। So wish you all the best. र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्नुहोला। यस्तो यस्तै तपाईँको लागि चाहिँ कक्षा 11 र 12मा काम लाग्न सक्छ। सो त्यो भएको कारणले गर्दा यो भिडियो तपाईँको लागि युजफुल छ भनेपछि साथीहरूको लागि why not, साथीहरूको लागि पनि युजफुल हुन सक्छ। त्यो भएको कारणले गर्दा साथीहरू माझमा पनि पुर्याउनको लागि नछुटाउनु होला। So wish you all the best, राम्रो रिजल्ट आओस्। I wish you all.